यो खुसी त छैन मन खुसी हुन खोजिरहेछ, के गर्नु मैले चाहेर उसले अर्कै रोजिरहेछ। कसरी भनौँ उसले मुटु मेरो तोडिगएछ, म परे गरिब केटा उसले धनी खोजिरहेछ। अब त खुसी छौ नि पक्कै मलाई छाडेपछि, तिमीलाई बिर्सिनेछु एक दिन पक्कै मरेपछि। माया त गर्थे तिमीलाई बाबुआमालाई भन्दा बेसी, मनै पो मरिगयो तिमीले अर्कै रोजेपछि। माफ गर्नु माया मैले सकिनँ नि विष पिउन। हेर जाँदैछु सानो रेलै चढेर।
दुखियाको केही छैन साथमा, आँखामा आँसु हातमा बाउसो भो।
नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईहरुलाई सन्चै र ठिकठाक होला है र म पनि एकदम सन्चै नै छु भन्नुपर्छ है। तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्स्क्राइब गरिदिनु होला है। तपाईहरुले चाहिँ आजको भ्लग चाहिँ हैन कुन ठाउँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। आजको यो भ्लगको विषयवस्तु चाहिँ ट्याक्क हैन यो डाँडाको चौतारीमा बसेर अब विष्णु दाइले अब ट्याक्क गीत गाउनु छ, जमानाका लोक भाका हैन, अहिलेका नयाँ नयाँ गीत। विष्णु दाइको गीत सुनौँ है त। ल
एउटा मात्र गीत। चिलाउनीको फेदैमा बसेर, फेदैमा बसेर, सुख छैन खरानी धसेर, चिलाउनीको फेदमा काउछो भो। दुखियाको केही छैन साथमा, आँखामा आँसु हातमा बाउसो भो।
हल्का कटिङ गरेर हालेछु। यो गीत चाहिँ आफ्नो एक्सलाई मेन्सन गरिदिन सक्नुहुन्छ है त। कस्तो हुन्छ लाइक कमेन्ट गरिदिनु होला। यो खुसी त छैन मन खुसी हुन खोजिरहेछ, के गर्नु मैले चाहेर उसले अर्कै रोजिरहेछ। कसरी भनौँ उसले मुटु मेरो तोडिगएछ, म परे गरिब केटा उसले धनी खोजिरहेछ। अब त खुसी छौ नि पक्कै मलाई छाडेपछि, तिमीलाई बिर्सिनेछु एक दिन पक्कै मरेपछि। माया त गर्थे तिमीलाई बाबुआमालाई भन्दा बेसी, मनै पो मरिगयो तिमीले अर्कै रोजेपछि। फक्रेको फुल पाइन यत्रो वर्ष मैले कुर्दा, मनै पो मरिगयो तिमीले हात अन्त्य दिँदा। कति पो खुसी भयो तिमीले मलाई पीडा दिँदा, अर्को म राजा थिएँ तिम्रो लागि पागल केटा। जानिन होला मैले मनको माया देखाउन, देखाउँदै घाउ मनको मिल्ने भए छाती चिर्न। अब त सिक्दैछु म खुसी भए एक्लै जिउन, माफ गर्नु माया मैले सकिनँ नि विष पिउन। हेर जाँदैछु सानो रेलै चढेर, यो चढेर न सानो तिमीलाई सम्झेर।
देख्नुभएको रहेन साथीहरू, विष्णु दाइले र गणेशले चाहिँ हैन गीत गाएको। सो विष्णु दाइले चाहिँ लोक गीत गाउनुभयो भने गणेशले चाहिँ ऱ्याप गायो हैन। कस्तो लाग्यो त हैन तपाईँहरूलाई तिनीहरूको गीत हैन? सो अब म पनि घर जान्छु अनि तपाईँहरूलाई चाहिँ घरमा गएर चाहिँ मेरो एउटा डायलग सुनाउनु पर्ने छ कि है। अब आज यिनै भनौँ भ्लग हैन, यिनै बारेमा हैन ट्याक्क हैन बस्यो बेला जाओस् न त हैन, कहिले काहीँ भनिन्छ हैन। म चाहिँ घरमा आइसकेँ साथीहरू। मैले तपाईँहरूलाई भनेको थिएँ नि म घरमा गइसकेपछि एक्टिङ गरेर देखाउँछु भनेर है। सो अब चाहिँ म छोटो मिठो गर्छु है, धेरै त होइन है। Artist mode, rolling, camera, action. Inspector साहब, बिन्ती छ, जसरी त्यो पापीले मेरो छोरीमाथि अन्याय र अत्याचार गरेको छ नि, हो त्यो पापीलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ, होइन भने मेरो छोरीको आत्माले न्याय पाउँदैन इन्सपेक्टर साहब, न्याय पाउँदैन। ल यही हो है साथीहरू, छोटो मिठो। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु है। तपाईँहरूलाई चाहिँ होइन विष्णु दाईको, गणेशको अनि मेरो एक्टिङ चाहिँ कस्तो लाग्यो होइन, सुझाव सल्लाह चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। र आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग गर्नुपर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु है त।